तो hello guys, finally another day, another vlog अनि another च्यालेन्जमा स्वागत छ। सो पहिला बसौँ यार, आज त उभिएर काम गरेको यार भाइ यार। सो आज चाहिँ मेरो काम चाहिँ यस्तो दिक्क भन्नाले काम चाहिँ कोरियनसँग थिएन होइन, हामी नेपाली नेपाली नै थियौँ, एउटा कोरियन थियो, तर पनि अर्को डिपार्टबाट चाहिँ हाम्रोमा सामान धेरै भएको हुनाले कोरियन आएको थियो। सो म लाइक मेरो फानको म मात्र थिएँ अनि अर्को दुईजना दाइ हुनुहुन्थ्यो। काम सजिलो होइन, तनाव सनाव केही नै, तर यस्तो काम गर्दा चाहिँ गनाउने के, त्यो तेलमा चाहिँ तेल त्यो हालेर अनि त्यसपछि यस्तो घोलेर अनि त्यसपछि त्यो तेल निकाल्दाखेरि चाहिँ अनि त्यो गन्ध आइरहेको थियो होइन, लास्टै गनाउने क्या तेल चाहिँ होइन। त्यसले चाहिँ नाक पनि कस्तो जाम गरे जस्तो गराउने, त्यही भएर चाहिँ हल्का झ्याउ झुर के काम त कोरियामा आमामा यार कहिले लाइक हुन्छ नि यो अब लाइक केमिकल नभएको, तेल नभएको, गनाउने हल्का गनाउने अनि त्यसपछि गाह्रो नभएको कामै नहुने क्या, डेली त्यस्तै आउने। कहिलेकाहीँ परेन भने बहुत मजा आउँछ, बरु गोरुङको सामान आओस् केही मतलब भएन होइन, तर त्यो गनाउने चिजहरू आयो भने चाहिँ अलिकति काम गर्न अलिकति टाउको कस्तो दुखे जस्तो के के हुन्छ कि होइन। आज त्यस्तै भयो, तर पनि इन्जोय गर्नुपर्छ, इन्जोय कामै यस्तै हो। अब यही काम गरेर नेपालमा दिनको 10-12 हजार कमाउन सकिन्न नि त, त्यही सोच्ने हानिदिने हो क्या ड्याम ड्याम होइन गाइज। सो अनि अहिले नि 3-4 हजार त कमाइसक्यो। सो फेरि अहिले आज शुक्रबार खुसीको कुरा, अनि शुक्रबारको दिन चाहिँ हामी खुसी हुन्छौँ किनभने मेरो फार्ममा चाहिँ ओटी हुँदैन, त्यही भएर चिल लाग्छ। शुक्रबारको दिन चाहिँ धेरै काम गर्नु पर्दैन क्या प्रेसरमा, अनि धेरै काम पनि हुँदैन, थोरै गरे पनि हुन्छ क्या होइन। सो चिलमा गरिदिने हो काम आज चाहिँ। अनि आज हाम्रो खाना कोरियन खाना नि आज मिठै दिएको थियो होइन, त्यति साह्रो मिठो नमिठो होइन, तर आजको दिन चाहिँ बवाल भयो। त्यो शुक्रबारको दिन चाहिँ रमाइलै हुन्छ। अलिकति काम गर्दाखेरि गनाइरहेको थियो, त्यो चाहिँ तनाव होइन भने चाहिँ काम गर्न चिलमा आनन्दले। अहिले फेरि गएर एक्लै काम गर्ने, आफै डन हो कि आफै राजा आफै कामदार कुल्ली भन्छ नि, आफै राजा आफै कुल्ली हो म चाहिँ होइन। सो त्यही भएर चाहिँ बिन्दास बोटेहरूले केही भने मस्त गरिदिने होइन चिलमा। सो मलाई चाहिँ मेरो डिपार्टको कामहरू लगभग लगभग 95% कामहरू चाहिँ कसरी गर्ने के अब यो गरेपछि यो गर्ने भने सब थाहा छ नि त। अनि त्यसपछि मलाई चाहिँ सामानहरू आयो भने चाहिँ दुईजना हेल्पर दिन्छ, अनि हेल्पर दिएर चाहिँ उता गएर काम गर भन्छ, अनि छुट्टै छुट्टै त्यस्तै कामहरू दिइरहेको हुन्छ क्या लाइक। त्यही भएर चाहिँ मलाई त्यति साह्रो आज पहिला काम जानेपछि तनाव हुन्छ कि यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ, सबै कोरियनले गर्दैन होइन। तर फेरि के हुन्छ भने चाहिँ काम गर्ने बेला चाहिँ बढी किचकिच चाहिँ हुँदैन, लाइक एक्लै छुट्टै गर्ने हो नि त, काम धेरै गर्नुपर्छ तर किचकिच हुँदैन। सो हामीलाई चाहिँ अब कामसँग मतलब होइन कि किचकिच नहोस् होइन, आनन्दले आफ्नो मुडमा चाहिँ गर्न लगातार भए पनि मुडमा काम गर्न पाएपछि भयो। अब आफूलाई मन लाग्यो भने टोइलेट र पानी खान जान पाइन्छ, अनि के चाहियो त भन्दा कोरियनको किचकिच नसुनिकन काम गाह्रो भयो भने हान्न त पऱ्यो होइन, त्यही सोचेर काम हानिदिने हो गाइज होइन। सो आज शुक्रबार जाने छुट्टी हुन्छ, त्यही भएर खुसी लाग्छ, काम गर्ने मुडै अर्कै हुन्छ कि आजको दिन होइन। सो अब चाहिँ खाना नि खाएर पेट डुम्म भएको छ, अब एकैछिन मस्त रेस्ट गर्ने। अनि त्यसपछि गाइज यहाँ बत्ती बलेको देखियो किन गाइज, तर यहाँ डेकोरेसन अझै राख्ने भनेको के के राख्दा ठिक होला भाइ भन त, सोच त।
सोचौँला नि बिस्तारै।
यहाँ राख्नुपर्छ कि यो खाली मात्र यो सोफा मात्र देखियो कि सोफाको साइड साइडमा केही कि यहाँ उस रसियन राख्ने हो, यता एउटा रसियन यता एउटा रसियन, पुरा भिडियो।
के रहेछ?
हेलो गाइज, रसियन के साथ welcome है नयाँ च्यानलमा। के भन्न चाहन्छ
भन्दैन।
तिमी त बोकै हौ भन। यसो रमाइलो चाहिँ हाम्रो हुन्छ होइन, रमाइलो गर्नु नि पर्छ, कामको थकान अनि रमाइलो गरेन अनि नेपाली नेपालीमा त के रमाइलो। त्यही भएर हाम्रो भाइको रमाइलो, भाइ र म चाहिँ मस्त कमेडी गर्छौँ होइन। सो गाइज अब चाहिँ म रेस्ट गर्छु अनि फेरि छुट्टी भयो, काम छुट्टी भएपछि फेरि भेटौँला है त। तो गाइज कैसे है आप लोग? सो गाइज यो चाहिँ भात कोरियनले दिएको भात, यति माया गरेर दिन्छ हामीलाई होइन। यो चाहिँ प्लास्टिकमा, प्लास्टिक चाहिँ कहाँबाट पायो यसले भोटेहरूले कहाँ?
त्यही हुन्छ हौ प्लास्टिकभित्र आज मार्छौँ।
सो गाइज यो चाहिँ देनसङ चाहिँ भात हो, लाउँदा दाइला मायाले हामीलाई भन्दा बढी चाहिँ दाइला माया गर्छन् आजुमाहरूले।
ए ल खानु चाहिँ म। होइन, मलाई आजुमा भन्दा त्यही सबैले हो त।
हाम्रो दाइले चाहिँ त्यहाँ चाहिँ सामान के अरे गोरुङको सामानहरू बोकेर होइन हेल्प गरिदिनुहुन्छ कोरियन आजुमाहरूलाई।
हो।
अनि आजुमाहरूले टक्क दाइलाई भात यसरी दिनुहुन्छ।
उदाइ नै हो हेल्प गर्ने त।
ए यहाँ चाहिँ यसरी भात दिएपछि पकाउनै परेन, एक छाकमा भइहाल्यो नि, यति भएपछि त चामल बचिहाल्यो नि। जुगाडु जता जहाँ माया प्रेम हुन्छ त्यहाँ सबै चिज जुगाड हुन्छ भने चाहिँ
गाडी होइन। हो।
होइन, मायाले दिएका, मायाले दिएका हुन्।
तपाईँले नि अब तपाईँले हेल्प गर्नुभयो उनीहरूलाई, उनीहरूले तपाईँलाई हेल्प गरिदियो, रको भात दिए होइन।
हो, खाएर नि आइन्छ तलै, काम नभए नि।
अनि काम नभए नि खाइन्छ, यत्तिकै हुनुपर्छ क्या।
काम थिएन मेरो आज, खाएर आएँ।
त्यही भएर मान्छे ह्यान्डसम हुनुहुन्छ क्या, टक्क बोलीचाली मिठो। अब चाहिँ यो म खाइदिन्छु है भात अहिले चाहिँ।
र ल खाऊ।
आज चाहिँ शुक्रबार अनि 5 बजे चाँडै छुट्टी भयो गाइज। अनि त्यसपछि मैले चाहिँ हाम्रो दाइले, नेपाली दाइले खाना पकाउनुहुन्छ नि त, खाना बिहान चाहिँ मलाई के भन्नु थियो, मैले खाना पकाएको छु खसीको खुट्टा भन्नुभएको थियो। सो त्यही भएर चाहिँ मैले तल कोरियन खाना खाएन। अनि सो अनि दाइले भात पनि कोरियन सुड्डेउले दिएर चाहिँ भात पनि लिएर आउनुभएको छ। सो अब चाहिँ यहाँ दाल ताताउँदै हुनुहुन्छ दाइले। सो यो दाल, ए दाल अरे यो खसीको खुट्टा हो गाइज, देख्न सक्नुहुन्छ। टक्क यो तातेपछि अनि भात खानुपर्छ ल्याम ल्याम। त गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ खसीको मासु होइन, मासु र ग्रेभीसँग एकैचोटि दाल साल सब छैन। यो चाहिँ हाम्रो दाइले पकाउनु भएको। सो अनि यहाँ चाहिँ बबाल मिठो छ जस्तो छ। सो अनि मलाई पनि बहुत भोक लागिरहेको छ गाइज होइन। सो खाइदिउँ होइन। अनि आज म कोरियन खाना पनि खाएन क्या, त्यही भएर चाहिँ टक्क लाई मुछेर अस्ति पनि पकाउनु भएको थियो। एकचोटि चाहिँ अब खसीको मासु ल्याएर पकाउनु पऱ्यो क्या दाइ, खसीको मासु। यसमा दाल पनि हाल्नुभएको?
नुनको गेडा।
आमामा क्या मिठो पकाउनु दाइ, धेरै धेरै धन्यवाद दाजु, यस्तो मिठो खाना खुवाएकोमा। तो गाइज फाइनली खाना पनि खाइयो होइन। सो जे होस् नेपाली खाना खाँदा चाहिँ छुट्टै मजा आउँछ क्या होइन, हुन्छ नि। कोरियन खाना जस्तो खै किन कोरियन खाना स्वास्थ्यको लागि एकदम ठिक हो कि खासमा होइन। किन भन्दाखेरि त्यस्तो मसलाहरू तेल आइटमहरू धेरै हुँदैन क्या होइन, शरीरको लागि एकदम ठिक हो क्या। त्यही भएर कोरियनहरू हेल्दी हुन्छन् होइन, देख्न सक्नुहुन्छ। यहाँको 40 वर्षको केटाहरू चाहिँ नेपालको 25 वर्ष जस्तो देखिन्छ। ल म बरु बुढो देखिन्छु, त्यो 40 वर्षको केटा यस्तो भर्खर देखिन्छ, लाइक त्यस्तो हुन्छ कि होइन। 35 वर्षको केटाहरू यस्तो हेर्ने एक्सर्साइजहरू त्यस्तै गरेर आउँछन्। कोरियाको खाना त एकदम मिठो होइन, अलिअलि हामीले नै खाइन्छ, तर पनि कुनै नेपाली खाना खाए जस्तो नहुने क्या। हाम्रो बानी स्वादै लाइक 15, 20, 22 वर्षमा त्यो खाएको बानी हुन्छ नि, अनि त्यो बानीले चाहिँ हामीलाई के भइदियो भन्दाखेरि अरू देशको त मनै नपर्ने के, ल मन त पर्छ तर कन्टिन्यू खाँदा, तर नेपालको खाएपछि ए नेपालकै खाउँ न भन्ने जस्तो हुने क्या लाइक। त्यही भएर अन्त त्यसैमाथि त्यो खसीको मासु पकाउनु भएको होइन। हामी नेपालीलाई चाहिँ चिल्लो पिरो मरमसला हालेकै मनपर्ने। अब स्वास्थ्यको लागि ठिक त होइन, तर पनि के गर्ने अब यस्तै छ। अब मुखको लागि स्वाद हुन त मुखको स्वादको लागि हो मिठो, ए आमामा कस्तो देख्दा क्या राम्रो देख्यो मिठो देख्यो भनेर खाइन्छ नि त मुखको मिठोको लागि। मुखको मिठोको लागि खाँदै गर्दा चाहिँ शरीरको लागि कति असर गरेछ भन्ने चाहिँ त्यो कुरा त ख्याल हुँदैन होइन। सो त्यही भएर कोरियनहरू चाहिँ हाम्रो खानाहरू चाहिँ अब बढी चर्को पनि लाग्ने, त्यसै मरमसला देखेर कोरियनहरूले नि चामलमा चपाउन सकिन्न भन्छ होइन। भोटेहरूलाई हामीलाई माया गर्ने कोरियनलाई चाहिँ हामीले चाहिँ लाइक हुन्छ नि, हामीलाई माया गर्ने भोटेहरू पनि त छ नि, अनि उनीहरूलाई चाहिँ नेपाली खाना खुवाउँ भन्ने हुन्छ। अनि उनीहरूले चाहिँ त्यस्तो भनेर आउँछन्। मैले कहिलेकाहीँ होटेलमा लगेर नेपाली खाना एकचोटि चाहिँ लगेर खुवाएको पनि छु होइन। सो तर कोरियन खाना एकदम ठिक हो गाइज होइन, तर नुन तेल चाहिँ बेसार हामीले अब पहिलाभन्दा त मैले पनि कम कम खान लागेको छु होइन। मन त पहिला जस्तो नेपालमा भन्दा त बढी नै कम खाइन्छ। अब let's see Nepal Korea छोड्दासम्म चाहिँ मरमसला कम खाने भयो भने एकदम शरीरको लागि राम्रो होइन। सो खाना खाइयो होइन। त्यसमाथि खसीको मासु त छोड्ने भने क्या मिठो बनाउनु भएको थियो दाइले, खसीको खुट्टाको झोल। यो गरिब भाइ मैले लिएर आउँछु, यो चिसोमा चाहिँ खानुपर्छ शरीरको लागि राम्रो, यता स्वास्थ्यको लागि भनेर। अनि ल हुन्छ दाइ भनेर अनि दाइले चाहिँ ल्याएर पकाउनु भएको रहेछ। जे होस् मिठो, अनि खाँदाखेरि अब पकाउनु परेन, खाँदाखेरि कामबाट आयो अनि खाना पाउँदा कति मजा आउँछ नि त होइन गाइज। पछि मेरो गाइजहरू भ्युवर्सहरूलाई पनि झ्याउ लाग्दो होला कि बेला बेलामा, लाइक यसले जहिले भिडियो बनाउँछ कम्पनी एउटै रुमको पछाडि भित्ताको जहिले नि त्यही एउटै बारेमा खाएको यताउति भन्नुहुन्छ होला होइन। सो अब अहिलेको कन्डिसनमा चाहिँ म बाहिर अब आज 5:30 6 बजीसम्म काम हुन्छ। अब नुहाइधुवाइ गरेर बाहिर कहाँ जाने, जाड चिसो पनि, चिसो भन् चिसोले त म गर्दिनँ, चिसोसँग त्यति साह्रै बढी चिसो त छैन होइन, त्यो बाहना हो। तर नि अँध्यारोमा कहाँ गएर के देखाउँ होइन, लाइक कस्तो कन्टेन्ट बनाऊँ, अलिकति रातिमा माहौल हुँदैन त दिउँसो भए म गएर दिउँसोको त्यो लाइक भ्यूहरू देखाएर यताउति गराउने सोच हुन्छ होइन। छुट्टी हप्तामा 6 दिन काम हुन्छ, एक दिन छुट्टी हुन्छ, एक दिनको दिन चाहिँ म देखाउने कोसिस गर्छु। ल अब देखाएको नि छु होइन। सो म छुट्टी भयो भने देखाउँछु होइन गाइज, त्यस्तो पिर नगर्नु होला। म छुट्टीमा समय मिल्यो भने म बाहिर गएर भिडियो बनाउने नै छु। अहिले चाहिँ अब म जस्तो छु, मेरो चाहिँ डेली भ्लगमा चाहिँ अब म जस्तो मेरो दिनचर्या जस्तो हुन्छ त्यही हिसाबले बनाइरहेको छु गाइज, होइन। सो भोलि भोलि पछि जति पुरा हुनु गयो नयाँ नयाँ कन्टेन्टहरू यस्तो सोचिरहेको छु, त्यसको लागि काम गरिरहेको छु। भोलि होइन राम्रो हुँदै गयो भने राम्रो गर्नेछु गाइज। सो हिम्मत हारेको छैन होइन गाइज। अब मेरो भ्युवर्स बनिरहनु होला, मलाई माया यस्तै माया गर्नु होला। बवाल कन्टेन्ट म सोचिरहेको छु, ल्याउँछु पनि। सो आजलाई यति नै, भोलि नयाँ भिडियो नयाँ च्यानलको साथ भेटौँला। मेरो च्यानलमा नयाँ हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। अनि अहिलेको लागि बाई गाइज, भोलि फेरि भेटौँला है त।